यहाँ आएर फर्स्टचोटि समुद्र देखेको है यो बुढीले।
जय यहाँ बस्न आउँछ, यहाँ बस्नु।
कस्तो हल्लाको, कति धेरै हल्लाको ट्रेनले। बाब्रे, निस्क्यो निस्क्यो। हेलो हेलो गाइजहरू, हामी निस्किसकेको छौँ कता कता। आज पनि welcome to my YouTube channel. यताबाट भयो बल्ल हेर न। ए अब तिम्रो hello hello guys, welcome to. कपाल हावामा उडाएर कति होची देखेको मैले, के होची तिम्रो
डल्लो डल्लो है। थाक्यो।
यता माथितिर चाहिँ होला है बस। ए आज हामी चाहिँ तिनजना हिँडिरहेको छौँ।
के कता गर्नु
एउटा उता हाम्रो पुतली माया हुनुहुन्छ ब्लूमा, यता व्हाइटमा, यता ब्ल्याकमा। कपाल यति मजाले बनाएर हिँडेको पनि के काम हो भन्ने लागिरहेछ हामीलाई।
हाल्दाखेरि चासो नहाल्दाखेरि
कस्तो हामी हिँड्दै जाने भएको। रोड चाहिँ कता हो कता गाउँ हो यो चाहिँ।
जाम भएको छैन।
यो चाहिँ अर्को गाउँभित्र पसेको हो। पानी परेर यस्तो पानी जम्ने हो भन्नुहुन्छ भने कपाल पक्रेर हिँड्नु पर्ला, कपाल बिग्रिन्छ भनेर बाँधेर हिँड्नु।
हावा चलेको छैन नि त्यो।
मेरो कपाल लामो छ नि त, ऊ त्यही माथि निस्किन्थ्यो क्या त्यही रोडमा।
त्यसै त सानो छ नि झन्।
त्यसै त सानो छौँ हामी, नेपाली हो नि त, सानो भए पनि कडा हो नि त। यो पनि हाम्रै गाडीहरू हुन्, तर हामी गाडीमा नहिँड्ने हो, हामी खुट्टैले हिँड्ने हो। बस्दा बस्दा थाक्यौँ भनेर हामी खुट्टैले हिँड्ने। कस्तो राम्रो सिन छ यार।
सबैकोमा छ। ल अहिले सुरु गरेँ है।
ए पर्खा कहाँ जान लागेको? हे।
दुईटी तरुनीहरू, म बुढी भए के गर्ने? यिनी तरुनीहरू हेर कसो नक्कल पारेको म बुढीलाई हेला गरे है।
भन न अस्तिको
गाह्रो छ है, बुढीले बुढी पीडित भएँ म, यो तरुनी परेँ, गाह्रो छ, छोडेर हिँड्छन् मलाई।
गुन्डाहरू बस्ने ठाउँ जस्तै छ कि यहाँदेखि रोड निस्किन्छ माथि, यो बाटो बन्द भएर यहाँ हामी तल्लै पुग्छौँ नि त, यो त माथि होइन नि त, तल हो। यस्तो ठाउँ छ यहाँ, अनि डरै मर्दो। यो चाहिँ बसमा निस्किने हो, कति लामो बस हो। त्यहाँ दुइटा हिँड्दैछ। ल ल तिमीहरूको दुईजना अफिस कम्पनी छ होइन। एउटा एउटा लाउडे दल ऐ कस्तो राम्रो छ ठाउँ।
अस्ति नै त्यो
ऊ त्यो साउदी मार्केट। अब हामी त जाने।
तपाईँको भलामा त कति गइसक्यो साउदी मार्केट भन नदेख्नु।
हजुर यो मैले रोड क्रस गर्न सकेको छुइनँ। ऊ त्यहाँ माथि साथीहरू बसिसकेछ। के किनेको नि म चाहिँ रोड क्रस गर्नु नसकेको, अघि गएर किन्न थालिसकेको सकेको गइहालेछ। कति गाह्रो छ त। के किने हो? सासानो किन न, सासानो सानो सानो एउटा एउटा। कति राम्रो छ जुस किन्ने मान्छे यहाँ। हामी चाहिँ यो पार्कमा जान लाग्यो हो। पार्कमा यो पनि हाम्रो नेपालको जस्तो पार्क छ। छिटो आउने छिटो आउन, भोक लागिसक्यो।
रोजा खुले छैन अझै, रोजा खुले छैन नि अझै, रोजा खुले छैन।
यहाँ चाहिँ फास्टिङ छ, बसेर खानुपर्छ।
अहिले अल्लाह भन्दै खानुपर्छ।
कस्तो राम्रो नि। अब अर्को पालो कुद्दैछ। कस्तो राम्रो ठाउँ छ त। हामी आउँदा आउँदा अँधेरो भइहाल्छ क्या यहाँ। कस्तो राम्रो ठाउँ, समुद्र। दिपा त भाग्छ नि यहाँ आएपछि। कहाँ कुदेको चरा त कहाँ थियो?
के हो यो?
कति राम्रो ठाउँ नि। यो के हो? चरा भएको ठाउँ उतै हो। यो चाहिँ अर्कोको पर्नेछ, तर धेरै छ क्या। मान्छेहरू यहाँ आएर नास्ता खाइरह, सबै मुस्लिमहरू, हामी चाहिँ नन मुस्लिम। यहाँ एउटा छ रातबाट हो, कस्तो राम्रो छ सिन। फेरि सिन चाहिँ राम्रो त राम्रो। यहाँ मुस्लिमहरू सबै खाँदै बसेको छ। समुद्रमा पुग्न लागेको छौँ। बोट पनि चढ्ने हो र उता फर्सी, ठुलो फर्सी चौरतिर जानुपर्छ होला। ऊ त्यो त हामी आउँदै गरेको त हो नि। हौ त्यो जङ्गल छ त्यहाँ पनि। अस्ति हामी बन्धनहरूसँग डुबेको जङ्गल यही त हो नि। पानीमा जाने हो भने त्यहाँ पनि छ त पानी। यो चाहिँ अर्को कर्नेज। ओ my God, कस्तो राम्रो है, ब्युटिफुल।
मिल्छ। सिधा भएर त हिँड्नु म आफै बनाएको छु। यसरी यसरी गरेर तिमीहरू पनि आउँछ सबैतिर। म आफै निकाल्छु नि। अब गाँठे गाँठे म त बनाउन जान्दछु।
कहाँ जाने हौ?
पानीमा डुब्न जाने र त्यो पानी आइसक्यो। भर्खर यहाँ मुस्लिमहरूको त्यो रोजा खोल्ने टाइम भयो कि सबै खाइरहनु। अब हामी निस्केको अवस्था। चरा कहाँ? चरा त उहाँ हो, दिपाले यहाँ भन्छ हौ चरा। चरा कहाँ यहाँ हुन्छ? अब खाउ न, कहाँ निस्किएको छौँ हामी? हामी आएको उता हो, यो अर्कै हो फेरि। यहाँदेखि पल्लोपट्टि अर्कै छ भिल्लाहरू।
धेरै घुम्नुहुन्न।
कसम मलाई ठाउँ चाहिँ यस्तो बबाल राम्रो छ नि त, गाडीहरू होइन। आधी माया तिमीले यहाँ आएर फर्स्टचोटि समुद्र देखेको अरे यो बुढीले समुद्र हेरिसक्यो। ढाक टोपी सिरैमा यति धेरै मान्छे आएर कस्तो राम्रो ठाउँ छ नि त, त्यही भएर यति गाडी नै गाडी होइन, गाडी बसेछ। दुइटाले भिडियो बनाउँदैछ। यसरी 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 अब हामी चाहिँ फर्केर घर पनि हुन्छ फाइनली गाइज। रात पऱ्यो क्या, त्यहाँ चाहिँ दिनमा आउनुपर्ने रहेछ। जाडो जाडो पनि भइरहेछ अब त। यो चाहिँ मेरो घर हो, ए झुपडी। अनि त्यो बाजे हिँडेको कस्तो माया लाग्दो है। त्यो दुईजना खाँदै घर झुपडी। के रहेछ यो? यहाँ बसौँ न, कस्तो राम्रो ठाउँ छ। हामी त बस्ने हो त्यहाँ, कस्तो राम्रो यहाँ। ए कान्छी म बस्छु भित्र।
यो चाहिँ मुना दिदीको घर, अहिले भर्खर भर्खर बनेको, पुरै बनिभएको छैन।
आऊ है, के खाने?
नयाँ भट्टी हो क्या।
आऊ आऊ, म त राईको छोरी होइन, म खर्च बनाउँछु।
हाम्रो यहाँ हुनुहुन्छ 6 महिनाको प्रेग्नेन्ट आइमे हेर्नु।
ओए ट्रेन कहाँसम्म जाने ट्रेन?
यो ट्रेन पक्कै नेपाल जाने होला।
घुम्दा घुम्दा थाकेर चिप्स खान थालेका केटीहरूले। धेरै अमिलो या।
टक्कै रहेछ।
मेरो झुपडी तर पानी परेको छैन, त्यही भएर बाहिर बस्छ। भूत छ कि क्या हो? भूत छ कि क्या हो? रात पर्यो, रात पर्यो। यहाँ सबै बस्दै खाएको छन् क्या, तर राति चाहिँ राति भयो यार। ठाउँ चाहिँ दामी हो तर रात पर्यो। हामी त ट्रेन छुट्छ कि भनेर ट्रेनको छेउमा बसेर खायो।
6 बजे
6 बजीको ट्रेन छैन,
7 बजेको ट्रेन होला नि,
ट्रेन पर्खेर बसेको हो क्या हामी चाहिँ वास्तवमा।
छिट्टै चल्नु।
ट्रेन यहीँ छ अनि ट्रेनकै नजिकै बसेको हो। सानो बच्चा एक्लै कुदेछ, आमा चाहिँ कहाँ? ऊ एक्लै खुसी छ नि, आयो फेरि कुद्यो हरायो। पुरै अँधेरो भयो। यी फ्ल्यास हानेर बनाऊ हुन्छ त।
जाने बेला भइसक्यो। लु म छिटो चढ्छु ट्रेन, म ट्रेन चढ्छु छिटो।
ल
म पछाडिको सिटमा बस्छु ल। अब तिमी बस यसमा आऊ।
बस्नु न, यहाँ बस्ने ठाउँ छ, यहाँ भित्रै।
कस्तो हल्लाको, कति धेरै हल्लाको ट्रेनले।
यहाँ बस्ने ठाउँ छ, यहाँ बस्नु।
ओ my God. ला रात परेछ, जाने अब। ट्रेनको ड्राइभर दाइ खोइ, ट्रेनको ड्राइभर दाइ खोइ हौ, ट्रेनको ड्राइभर दाइ निदाएछ क्या, मान्छे मारेर यहाँ प्लास्टिकमा खाँदेर राख्छ। यस्तो पो रहेछ। ट्रेनको ड्राइभर दाइ त तल्लोपट्टि रहेछ। ट्रेनको ड्राइभर त पछाडि बसेर खाँदै रहेछ त। ओ या ओइ केटीहरू, फर्केको हो अब, फर्केको यस्तो छ, अँध्यारो भइसक्यो। मान्छेहरू त होइन त वकिङ त गरिरहेको छ। अब हामी फर्केको गाइजहरू, यस्तै छ जिन्दगानीमा। रात पर्यो, यतै बास बसौँ भन्यो भने जाडो रहेछ, नत्र त बास पनि बसिन्थ्यो होला होइन गाइजहरू। यहाँ गाइजहरू छन् दुइटा, यो एउटा आयो फुच्चे फुच्चे। अब फर्केको, यस्तो राति भइसक्यो, जाडो पनि भयो गाइजहरू। अब हिँड्यौँ, ऊ त्यो रोड क्रस गरेपछि हाम्रो रुम छ। अब हामी हिँड्यौँ, उता अँधेरो छ। अब चाहिँ यति होला, बाई बाई।
कता हो यता होइन?
धेरै रात पऱ्यो क्या।
तपाईँलाई।
रोड क्रस गरिसक्यो, त्यो रोड क्रस गरिसक्यो। यहाँ फोटो निकाल्दैछन् दुईजना। अब जाने हो। अब चाहिँ गाइस फाइनली सिधेको हो होइन, हावाले टाउको दुख्यो होइन गाइसहरू। अब यति नै हो, एन्ड गरेँ मैले भिडियोलाई, एन्ड गरिसकेँ मैले, मेरो सेल्फी निकालिसकेँ होइन। त्यही हो। फेरि यता हेर्दा फेरि कस्तो राम्रो ठाउँमा आइएछ त, भिडियो नबनाइ त नसक्दैन क्या। ऊ एउटा I love you भनेर चुप्दैछ, कपाल के भएको अब चाहिँ साँच्ची नै हो, यति हो आजको ब्लग सिद्धियो। अब घुमेर आएर यहाँ एकछिन मार्केट पछि फेरि यस्तो अफर लागेको बस साउदी मार्केटमा अफर। अनि अब यति हो, यहाँ अलिकति सामानहरू हेर्नु पर्ला अफरमा होइन। अनि त्यहाँदेखि तल झरेपछि अनि हल्का भेजिटेबलहरू किन्ने, अनि त्यहाँदेखि फाइनली जाने हो गाइस। भेजिटेबल लग्यो। अब कस्तो राम्रो आलु हो लाने हो यतै भेजिटेबल। अब गयौँ, लास्ट हो हाम्रो भेजिटेबल किन्ने ठाउँ, सुनपाला ओरेन्ज। कस्तो राम्रो के।